काठमाडौँको यो स्काई वाकको टेक्ने ठाउँ चाहिँ यहाँ मुनि हो गाइज होइन। सबैले यहाँ मुनिको फोटो हाल्ने हो, तर योभन्दा अग्लोमा हामी छौँ। प्रयासजी, तपाईँ पहिलो प्रयासमै चुचुरोमा पुग्न सफल हुनुभएको छ, कस्तो महसुस भइरहेछ?
एकदम यो काठमाडौँको भ्यालीभित्र पनि यति यति यो चुचुरोमा चाहिँ चढ्न पाइयो। यो चाहिँ यो धरहरा भन्दा नि अग्लो हो है, फेरि धरहरा यहाँ धरहरा भन्दा नि अग्लो हो है।
अग्लो पछाडि धर्रा भन्दा अग्लो। सुनिल सर, तपाईँ कन्यामको टावर पनि चढ्नुभयो, भेरी टावर पनि चढ्नुभयो, तपाईँ चाहिँ एउटा साउजी भएर चढिरहनु भएको छ, कस्तो महसुस भइरहेछ हजुर?
होइन, यो हाम्रो जेनरल डेक त तल छ, जुन सिसाबाट पनि काठमाडौँ हेर्न सकिन्छ अथवा तल हेरेर एउटा अलिकति डिफ्रेन्ट फिल गर्न सकिन्छ। तर यो स्पेसल डेक चाहिँ अझै अलिकति बढी पैसा तिरेर अथवा स्पेसल भिआइपी पर्सन्सहरूलाई चाहिँ स्पेसल डेकमा राखेर चाहिँ काठमाडौँ हेराउँदा साँच्चीकै काठमाडौँ कस्तो रहेछ र यो टावर के हो भन्ने कुरा यहाँ आइसकेपछि देखिन्छ। त्यही भएर पनि तपाईँहरूलाई यहाँबाट हेर्नुपर्छ भनेर ल्याएको।
अनि इलाममा चढिसक्नु भएको अनि भेरी टावरमा चढिसक्नु भएको साथीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब हाम्रो फरक फरक खालको टावर छ। जस्तो कन्याममा छड्के खालको सानो टावर छ भने भेरी टावरमा सुतेको लामो टावर छ जुन 40 मिटरको छ। यो चाहिँ एकदमै ठाडो, त्यो पनि अब तलको डेक 256 अनि त्योभन्दा माथि चाहिँ स्पेसल डेक अर्को, मलाई लाग्छ यो 30-40 फिट माथि चाहिँ अर्को डेक स्पेसल बनाइएको छ। यहाँबाट हेर्दा काठमाडौँ चाहिँ एकदम तल छ जस्तो फिल भयो।
ओहो, यसरी हामीसँग लमजुङबाट आउनु भएको छ एकजना यात्रु, हजुरको नाम परिचय भन्नुहोस् त हजुर।
मेरो नाम विष्णु हजुर।
हजुर, यो कस्तो अनुभव रह्यो? पछाडि चन्द्रमाको ब्याकग्राउन्ड छ, हामी
र खास गरी काठमाडौँ भ्यालीको 360 भ्यू टक्क हेर्नलाई चाहिँ यहाँ आउनुपर्ने। जस्तो धर्रामा के थियो भने आफ्नो पछाडि चाहिँ भित्तो हुन्छ क्या, यहाँ भित्तो नै छैन क्या, पुरा हेऱ्यो ल ल यति राउन्ड मार्दा त पुरै काठमाडौँ आफ्नो आँखामा आइसक्यो।
जस्तो यहाँ मुनि धेरैले यो स्काई वाक हिँडेको यो सिसाको फोटो हाल्नुहुन्छ, हामी योभन्दा अग्लोमा छौँ, यसको के कति एक्स्ट्रा पैसा तिर्नुपर्छ, के हो कस्टिङको बारे भनिदिनु न।
हजुर, यसको चाहिँ तलबाट चढेर आउँदा चाहिँ 1000 रुपियाँ रहेछ, तर विभिन्न व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ डिस्काउन्ट पनि रहेछ, असहाय विद्यार्थी ग्रुपमा आउने।
हजुर हजुर,
र यहाँ माथि आएको चाहिँ एक्स्ट्रा 500 रहेछ, तर वर्थ it.
भने ओभरअल प्याकेज यो टुप्पैसम्म आउनको लागि चाहिँ 1500 रुपियाँ बोकेर आउने। तल कफी कतिमा पाउँछ सर? कफी चाहिँ दुईजना
कतिको चाहिँ सुनिल सरले भन्नुपर्छ होला।
होइन, जेनरली जेनरल रेट नै छ, जस्तो बाहिर पाए जस्तै 200, 250, 150, 180मा के अरे अमेरिकानो।
कफी के छ भनेको 1500मा टुप्पैसम्म र पर पर्सन 2000 ल्यायो भने गुटुटु।
त्यसमा पनि सरले भने जस्तै ग्रुप डिस्काउन्ट छ, वृद्धहरूलाई निसय पनि छ, समथिङ फिटभन्दा मुनिको बच्चाहरूलाई चाहिँ फ्री पनि छ र सिजन अनुसारको स्पेसल डिस्काउन्टहरू पनि छ।
अनि प्रयासशील अन्तिम शब्द तपाईँबाट जाओस्, भावुक नहुनु, तपाईँ रुन खोजिरहनु भएको छ।
यो के यो खुसीले रुन लाग्यो जस्तो भयो। यो धेरै हाइटमा चढियो होइन। एउटा साथीले भन्दै थियो है आउँदै गर्दाखेरि के यो उचाइमै चढ्न जान्ला हो भन्दै थियो।
हजुर
होइन होइन, त्यहाँ भेटमा मात्रै जान्ला भनेको चढियो भने एकदम खुसी लागेको छ होइन।
लस,
धरहरा एकचोटि चढिएको थियो, त्यो ढल्नुभन्दा अगाडि नै है, फेरि ढल्नुभन्दा अगाडि चढिएको थियो, यो ठडिसकेपछि फेरि चढेको होइन, अब चढ्नुपर्छ त्यो पनि, त्योभन्दा पनि अग्लो पहिला यो चढियो, त्यो पनि माघ 1 गते होइन।
हजुर
एकदम खुसी लागेको छ। अब यो 1 गते चाहिँ धेरै 2 वर्ष अगाडिको घटनाले चाहिँ झसक्क भएको थियो बिहान होइन, 1 गते भन्ने बित्तिकै। तर आज रमाइलो भयो, यो हाइटमा आएर चढ्न पाइयो। त्यहाँ माथि यहाँ चाहिँ विराट अनुपम विष्णुकान्त घिमिरे अनि म सुनिल सरसँग यसरी यो हाइटमा चाहिँ चढ्न पाइयो, भ्याली मजाले हेर्न पाइयो, निकै खुसी लागेको छ।
ल, धेरै धेरै धन्यवाद।
साथीहरूलाई पनि यहाँ आएर यसो काठमाडौँको रमणीय दृश्य यो दिउँसो भन्दा अझ नाइटमा चाहिँ अझ झिलिमिली देखिँदो रहेछ है, गजब देखिएको छ।
अर्को कुरा चाहिँ काठमाडौँको सिग्नेचर लोकेसनको रूपमा हामी दरबार, नारायण रेड्डी राजदरबार, त्यसै गरी रानी पोखरी अनि टुँडिखेल, त्यसै गरी चाहिँ तपाईँको धरहरालाई लिन्छौँ नि।
हस्, thank you.
त्यो सबै कुरा चाहिँ अब यहाँबाट यता हेऱ्यो, यहीँ आँगनमै जसरी चाहिँ तपाईँको चाहिँ राजदरबार देखिया छ, यहाँ यतापट्टि फर्क्यो फेरि रानी पोखरी देखिया छ, फेरि अलिकति यता तपाईँको त्रिचन्द्र क्याम्पस र चाहिँ घन्टाघर हुँदै टुँडिखेल र चाहिँ तपाईँको धरहरा देखिया छ भनेपछि काठमाडौँको सिग्नेचर लोकेसनलाई आँगनमै पाइँदो रहेछ कि यहाँ आएपछि।
आकाश पनि नजिकै रहेछ यहाँबाट है, चन्द्रमा।
यहाँबाट प्लेनको टेक अफ र ल्यान्डिङ यहाँबाट क्लियर, तपाईँको क्लियर देखिरहेछ होइन, तपाईँको चाहिँ स्वयम्भूनाथ देखिरहेछ, सनसेटको भ्यू हामी सनसेटको टाइममा सनराइजको टाइममा आयो भने सनसेट र सनराइज पनि इन्जोय गर्न सकिन्छ होइन।
प्लेनमा बसेर सबै हेर्न पाइन्छ।
स्वयम्भू कस्तो मिठो देखिरहेछ यहाँबाट। र नेपालको यो काठमाडौँभित्र भएका मेजर 5 स्टार होटलहरू पनि यहाँबाट प्रष्ट देखिरहेछ।
होइन सर, म झरेँ माथि छु कि।
हस्, धन्यवाद हजुर।